हे खाली छु म, काम छैन अहिले त, काम छैन अहिले त, सगरमाथा चढ्दैछु मैले त। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे कुरा सुन्दा नहुनु दङ्गै, नहुनु दङ्गै, मलाई पनि लान्छौ र सँगसँगै। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे नानुलाई नि जाने मन भाछ र, जाने मन भाछ र, गीत गाए झैँ सजिलो कहाँ छ र। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे अहिलेसम्म बस्या छु म एक्लै, बस्या छु म एक्लै, साह्रै कमजोर नसम्झ एक्लै। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे राख्छु खबर आउने र जानीको, आउने र जानीको, के छ खबर गाईका नानीको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, आउने र जानीको, आउने र जानीको, के छ खबर गाईका नानीको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे नयाँ मान्छे भेट भए जस्तो छ, भेट भए जस्तो छ, हाम्रो ठिक छ हजुरको कस्तो छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। भेट भए जस्तो छ, भेट भए जस्तो छ, हाम्रो ठिक छ हजुरको कस्तो छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमलाई सन्चो मलाई नि सन्चो, मलाई नि सन्चो, अब कुरा खोल्दै जाउँ यो मनको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, मलाई नि सन्चो, मलाई नि सन्चो, अब कुरा खोल्दै जाउँ यो मनको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मिठो दोहोरी
के हो बरु नानीको नाम थर, नानीको नाम थर, सल्यान जागिर दाङ जिल्ला हो घर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नानीको नाम थर, नानीको नाम थर, सल्यान जागिर दाङ जिल्ला हो घर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए भयो पर्यो निर्माया माकुरी जालैमा।
हे छ कि छैन त्यो मनलाई पीर, त्यो मनलाई पीर, के गरेर बस्या छौ दाङतिर। बल्ल पर्यो निर्मायामा गोरे जालैमा, छ छैन पीर, त्यो मनमा पीर, के गरेर बस्या छौ दाङतिर। बल्ल पर्यो निर्मायामा कोरे जालैमा, हे पर्यो पर्यो निर्मायामा कोरे जालैमा।
हे खाली छु म काम छैन अहिले त, काम छैन अहिले त, सगरमाथा चढ्दैछु मैले त। बल्ल पर्यो निर्माया माकुरी जालैमा, काम छैन अहिले त, काम छैन अहिले त, सगरमाथा चढ्दैछु मैले त। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए भयो भयो निर्माया माकुरी जालैमा।
हे कुरा सुन्दा नहुनु दङ्गै, नहुनु दङ्गै, मलाई पनि लान्छौ र सँगसँगै। बल्ल पर्यो निर्मायामा कोरे जालैमा, नहुनु दङ्गै, नहुनु दङ्गै, मलाई पनि लान्छौ र सँगसँगै। बल्ल पर्यो निर्मायामा कोरे जालैमा, ए पर्यो पर्यो निर्मायामा कोरे जालैमा।
हे नानुलाई नि जाने मन भाछ र, जाने मन भाछ र, गीत गाए झैँ सजिलो कहाँ छ र। बल्ल पर्यो निर्माया माकुरी जालैमा, जाने मन भाछ र, जाने मन भाछ र, गीत गाए झैँ सजिलो कहाँ छ र। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे अहिलेसम्म बस्या छु म एक्लै, बस्या छु म एक्लै, साह्रै कमजोर नसम्झ एक्लै। बल्ल पर्यो निर्मायामा कोरे जालैमा, बस्या छु म एक्लै, बस्या छु म एक्लै, साह्रै कमजोर नसम्झ एक्लै। बल्ल पर्यो निर्मायामा कोरे जालैमा, ए पर्यो पर्यो निर्मायामा कोरे जालैमा।
हे ये भन्छौ र कम्ता मन रुँदैन, कम्ता मन रुँदैन, तालिम चाहिन्छ यतिकै हुँदैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, कम्ता मन रुँदैन, कम्ता मन रुँदैन, तालिम चाहिन्छ यतिकै हुँदैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो त्यसै जिद्दी नगर खाली, नगर खाली, पछि जाउली म जान्छु यस पालि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नगर खाली, नगर खाली, पछि जाउली म जान्छु यस पालि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे त्यसै कहाँ अगाडि सर्छ र, अगाडि सर्छ र, अहिले गए के फरक पर्छ र? बल पर्यो निर्मायामा कोरी जालैमा, अगाडि सर्छ र, अगाडि सर्छ र, अहिले गए के फरक पर्छ र? बल पर्यो निर्मायामा कोरी जालैमा, ए पर्यो पर्यो निर्मायामा कोरी जालैमा।
हे तिम्रो सहयोग चाहिएन अरू, चाहिएन अरू, जिद्दी छोड हौसला देऊ बरु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, चाहिएन अरू, चाहिएन अरू, जिद्दी छोड हौसला देऊ बरु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सबजनाको आशीर्वाद पाऊ तिमी, आशीर्वाद पाऊ तिमी, ठिक छ हिमाल चढेर आऊ तिमी। बल पर्यो निर्मायामा कोरे जालैमा, आशीर्वाद पाऊ तिमी, आशीर्वाद पाऊ तिमी, ठिक छ हिमाल चढेर आऊ तिमी। बल पर्यो निर्मायामा कोरे जालैमा, ए पर्यो पर्यो निर्मायामा कोरे जालैमा।
हे त्यही भएर सानोलाई रोजा छु, सानोलाई रोजा छु, मैले रेकर्ड बनाउन खोज्या छु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, सानोलाई रोजा छु, सानोलाई रोजा छु, मैले रेकर्ड बनाउन खोज्या छु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे चुनौतीलाई गर्नु है सामना, गर्नु है सामना, सफलताको छ शुभकामना। बल पर्यो निर्मायामा कोरे जालैमा, गर्नु है सामना, गर्नु है सामना, सफलताको छ शुभकामना। बल पर्यो निर्मायामा कोरे जालैमा, ए पर्यो पर्यो निर्मायामा कोरे जालैमा।
हे सगरमाथा चढेर आउला म, चढेर आउला म, तिमीसँगै पिरती लाउला म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, चढेर आउला म, चढेर आउला म, तिमीसँगै पिरती लाउला म। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी काकै परे म भर, परे म भर, छिमेकी उनके चिन्तै नगर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, परे म भर, परे म भर, छिमेकी उनके चिन्तै नगर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा,
स्वर्गीय तीर्थबहादुर गन्धर्वको कालजयी भाका अहिले भने दृष्टिविहीन टिचर जो सगरमाथा चढ्न जाँदै हुनुहुन्छ दाङका राजेश कुमार अर्याल र इन्द्रेणीकी भूमिका बयकका बिचमा निकै मिठासले भयो। उहाँलाई हार्दिक हार्दिक सम्मान छ जगदम्बा गुरु उपकरण चौचौ बोस्टन लोक सुसेली समूह अमिन केसी र मोहन खतिवडा लगायत एभरेस्ट हस्पिटल सबैको तर्फबाट आज उहाँलाई शुभकामना छ। सगरमाथामा उहाँले दृष्टिविहीन युवाहरूका तर्फबाट, नेपालीका तर्फबाट दृष्टिविहीन भएर पनि सगरमाथामा ठक्क नेपाली झन्डा गाडेर आउने शक्ति मिलोस् हामी कामना गर्दछौँ। एकदमै सामाजिक सञ्जालमा सर्वप्रिय भीम उपाध्यायले मलाई पटक पटक फोन गरेर राजेशले गाउन कडा हुनुहुन्छ, उहाँलाई गाउन लगाउनु पर्यो भन्नुभएको थियो। आज संजोगले आउनु भएको छ। राजेशजी, यहाँलाई हार्दिक स्वागत।
धन्यवाद दाई हजुरलाई। विशेष गरी दाई यो इन्द्रेणी भनेको हरेक अप्ठ्यारोमा परेका मानिसहरूको सहायता गर्ने देशकै एउटा प्रमुख थलो भइसकेको छ। त्यो कारणले गर्दाखेरि सर्वप्रथम त मलाई यो मौका दिनुभयो दाईले, यसको निम्ति म व्यक्तिगत तर्फबाट र मेरो यो सगरमाथा आरोहण गर्ने मेरा साथीहरूको सम्पूर्ण यो टिमको तर्फबाट दाईलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो घर तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 रक्षा चौर हो र म हाल सल्यान शारदा नगरपालिका मा रहेको शिवजन माध्यमिक विद्यालयमा प्रावि तृतीय श्रेणीमा स्थायी पदमा कार्यरत हो, शिक्षक हो म प्रावि तहको। मेरो मनमा लागेको कुरो चाहिँ विश्वमा जहाँ कतै पनि तपाईँको युद्ध छ, जहाँसुकैको यो राजनीति गर्ने भनेको आजभोलि स्वार्थपूर्तिको लागि रहेछ र एउटाले अर्कालाई दबाउनको लागि गरेको रहेछ। यस्तो अवस्थामा म चाहिँ एउटा विश्व शान्तिको नारा लिएर अनि चाहिँ सगरमाथामा जान्छु र यो चाहिँ म विश्वको चौथो सगरमाथा आरोही दृष्टिविहीनहरूको तर्फबाट र नेपालको त पहिलो नै हुने भएँ। र पहिलेदेखि चलिआएको वसुधैव कुटुम्बकम अर्थात् विश्वका जुनसुकै कुनामा बसेका जुनसुकै धर्म, जाति, वर्ण, लिङ्ग, वेशभूषा, भाषाका मानिस भए पनि हामी एउटै परिवार हौँ, आखिर एउटै मानवका सन्तानहरू हौँ। हामी एक आपसमा नलडौँ, हामी शान्तिप्रिय हुनुपर्छ। र भगवान् गौतम बुद्ध एसियाको मात्रै होइन, उहाँ सिङ्गो विश्वकै चाहिँ शान्तिका अग्रदूत हुनुहुन्छ र उहाँको पनि चाहिँ त्यो सन्देश लिएर सगरमाथा चढ्न आँटेको दाइ म चाहिँ।
अनि तपाईँलाई व्यवस्थापन कसले गर्छ? लाने ल्याउने हरेक लजिस्टिकदेखि सम्पूर्ण व्यवस्थापन तपाईँलाई कसले गर्दैछ?
यो लानेमा चाहिँ हाम्रो एकजना पिके शेर्पा हुनुहुन्छ, उहाँ यो father and son trek and expedition कम्पनीको ओनर हुनुहुन्छ अनि उहाँले लाँदै हुनुहुन्छ। र मुख्य कुरो यहाँ भन्नुपर्ने कुरा एउटा के छ भने 65देखि 70 लाख पैसा लाग्छ। अरू नर्मल व्यक्तिलाई हो भने 30देखि 35 लाखमा हुन्छ, तर मलाई त्यहाँ जाँदाखेरि दुईजना गाइडहरू चाहिन्छ अनि त्यो अरू इक्विपमेन्टहरू पनि अलिकति बढी चाहिने भएको हुनाले, जस्तो अक्सिजनकै कुरा गरौँ, अरूलाई 2 सिलिन्डरले पुग्छ भने मलाई 4 चाहिन्छ अनि अरूलाई 1 घन्टामा जानुपर्ने समयमा मलाई 2 घन्टा लाग्न सक्छ, 3 घन्टा 4 घन्टा लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि अब 60देखि 70 लाख एउटै व्यक्तिले अफोर्ड गर्न सक्दैन। अनि यो इन्द्रेणीमा आएर केही अलिकति आर्थिक सहयोगको लागि पनि आह्वान गरौँ, किनभने मेरो व्यक्तिगत इच्छा त हो, तर अहिले यो व्यक्तिगत इच्छा भनेको एउटा देशकै गौरवको कुरा हो, देशकै सम्मानको कुरा हो। अनि कति धेरैजना मान्छेहरू त्यहाँ जान्छन्, तर जानलाई जान्छन्, फर्किँदैनन्, किनभने त्यही उहाँहरूको देहावसान हुन्छ। र यत्रो जोखिम म लिएर म जाँदैछु, पक्कै पनि यो 3 करोड नेपालीले मेरो यो भावनाको कदर गर्नुहुनेछ र यो वैशाखको पहिलो हप्ता मलाई त्यहाँ जानुको निम्ति भरपुर रूपमा तपाईँहरूले एउटा आर्थिक सहयोग पनि गरेर मेरो लागि त्यहाँ जाने बाटो खोलाइदिनु हुनेछ भन्ने म पूर्ण आशा।
फोन नम्बर भन्नुहोस् न आफ्नो, तपाईँलाई यो कार्यक्रम हेरिरहे कसैले सहयोग गर्छु, यस्तो आँट गर्नुभएछ, ऊ त मेरो दङ्गाली नै रहेछ भन्ने पनि कोही होला, कोही मध्यपश्चिम, कोही पूर्वको, कोही सगरमाथा चढ्ने, त्यसको लागि भन्नुहोस् न तपाईँले तपाईँको नम्बर।
दाइ मेरो नम्बर चाहिँ 9856036636, 9856036636 मेरो नम्बर हो।
अब तपाईँ सगरमाथा चढ्दै हुनुहुन्छ, त्योभन्दा सानो प्र्याक्टिस अभ्यासको लागि कुन कुन टाकुरीहरू चढ्नुभयो?
अहिलेसम्म यस्तो मैले हाम्रो यो जो मलाई लगेर जाँदै हुनुहुन्छ सर, उहाँलाई सोद्धाखेरि उहीँ जाँदै गर्दाखेरि दुई तिनवटा हिमालहरू चढ्नुपर्छ 6-6 हजार मिटरका। त्यसपछि मात्रै हामी सगरमाथाको लागि तयार हुन्छौँ र त्यसपछि चाहिँ बेस क्याम्पबाट क्याम्प 1, क्याम्प 2, क्याम्प 3 अनि फेरि क्याम्प 3बाट क्याम्प 2, क्याम्प 1 हुँदै लगभग हामी त्यहाँ एक महिना जतिको समय व्यतीत गर्छौँ।
ए तलमाथि तलमाथि गर्दै।
हजुर, त्यही नै हाम्रो चाहिँ तालिम हुन्छ।
अनि तपाईँलाई कहाँबाट आयो यस्तो रहर भन्नुहोस् त, जिज्ञासा, उत्साह, यो एउटा नसा, सगरमाथै चढ्छु भन्ने जोस जाँगर कहाँबाट आयो?
यस्तो सर, थोरै मेरो एक लाइनमा मेरो ब्याकग्राउन्ड भन्नुपर्छ। म 1.5 वर्षकै उमेरमा आमाको साथ गुमाएको मान्छे हुँ र बाबाले पनि मलाई 11-12 वर्षको उमेरमा छोडेर जानुभयो र 11-12 वर्षसम्मको उमेरमा म आँखा देख्थेँ, त्यसपछि मेरो आँखा बन्द भयो र अत्यन्त कठिन परिस्थितिहरूको सामना गर्नु पर्यो। इभन कहिले त 2-3 दिनसम्म भोकै पनि बस्नु पर्थ्यो, त्यस्तो परिस्थितिहरूको सामना गर्नु पर्यो। अनि 2058 साल 57 सालमा चाहिँ यो एनएबी तथा एनएबी रिहेबिलिटेसन सेन्टरको प्रोग्राम दाङमा गयो र उहाँहरूले चाहिँ कहाँ कहाँ छन् त नदेख्ने मान्छेहरू भनेर खोज्दै जानुभयो। खोज्दै जाँदा म पनि त्यहाँ भेटिएँ र पहिले देख्दाखेरि 5 क्लास पढेको थिएँ र नदेख्ने मान्छेहरूले यसरी पढ्न सक्छन्, तिमी यसो अर्काको घरमा यसरी काम गर्छौ भने पढ्न पनि सक्छन् नि त नदेख्ने मान्छेले भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अहिले म पनि आफै एउटा टिचर हो, एउटा दृष्टिविहीन छात्रावासको इन्चार्ज पनि हो म। र अहिले म बच्चाहरूलाई पढाउँछु, 3-3 वर्षसम्म बच्चाहरू पढ्न नसकेर, त्यो ब्रेल सिक्न नसकेर ड्रप आउट भएर जान्छन्। तर मैले 33 दिनमा त्यो ब्रेल सिकेको हो क्या, कति इख थियो होला मलाई होइन। अब मैले के सोचेँ, आँखा त बन्द भयो नै, तर अब मैले पढ्न सकेँ भने जिन्दगीमा के गर्न सकियो होइन भने मेरो जिन्दगी यत्तिकै बर्बाद हुन्छ भन्ने चाहिँ बुझेको थिएँ। त्यो कारणले गर्दाखेरि अनि 5 क्लासबाट पढ्न सुरु गरेँ र खुसीको कुरा 5 क्लासबाट मैले नदेखेर जब पढ्न सुरु गरेँ, मास्टर्स गरेँ 2072 सालमा र 2072 सालसम्मको मेरो कुनै पनि सर्टिफिकेटमा तपाईँले सेकेन्ड डिभिजन भेट्नु हुँदैन, सबैमा फर्स्ट डिभिजन छ। 2069 सालमा राहत दरबन्दीमा चाहिँ म कार्यरत भएँ सल्यानमा। अनि 2075 सालको आयोग दिएँ। त्यसपछि चाहिँ पहिला सुरुमा चाहिँ लिखितमा 38 नम्बरमा नाम निक्लिएको थियो भने अनि खुल्लाबाटै यो आरक्षणबाट पनि होइन, अनि त्यसपछि चाहिँ इन्टरभ्यूबाट 8 नम्बरमा नाम निक्लेर खुल्लाबाटै म पोस्टिङ भएको हो दाइ 76 सालमा।
आज इन्द्रेणीमा हुनुहुन्छ तपाईँ, कस्तो अनुभव भइराखेको छ?
खुसी लागिराखेको छ। यो इन्द्रेणी जस्तो एउटा राष्ट्रिय प्लेटफर्म हो जहाँ कि हरेक व्यक्तिको पीडा बुझिन्छ, त्यस्तो प्लेटफर्ममा आउँदा त मेरो खुसीको कुनै सीमा नै छैन।
तपाईँले 12 वर्ष हुँदासम्म यो संसार देख्नुभयो, सबै कहाँ कस्तो छ के छ सबै यो रङ्गीन दुनियाँ देख्नुभयो। त्यसपछि तपाईँको लागि यी बाहिरी आँखाले अन्धकार भयो, चरम चक्षुले भित्री अन्तरात्माले तपाईँले अन्तर्दृष्टि विश्व हेरिराख्नु भएको छ।
पहिला पहिला त त्यति बेला त लगभग 1-2 वर्ष जति त म एक किसिमले मेरो मेन्टालिटी नै एकदमै ऊ भएको थियो। म लगभग अब मानसिक सन्तुलन नै गुमाउँछु होला जस्तो लाग्थ्यो बेला बेलामा। तर यस्तो रहेछ, भगवान्ले सबैलाई, भगवान्ले यो संसार देख्नलाई सबैलाई आँखा दिएका छन्, तर भगवान् आफू चाहिँ बन्द आँखाले देखिन्छन्। त्यही भएर होला सबैले आँखा बन्द गरेर नै तपस्या गर्छन्। त्यही भएर मलाई त्यस्तो लाग्छ, अन्तर्दृष्टि नै सबैभन्दा ठुलो कुरा रहेछ। दृष्टिले के गर्यो र खै दृष्टिकोणै छैन, त्यही भएर हाम्रो देशको विकास कहिल्यै भएन भनेर मैले एउटा कविता पनि लेखेको थिएँ। फेरि पनि दाइलाई अन्तर्हृदयदेखि नै धन्यवाद दिन्छु। यहाँ उपस्थित जो जति आउनुभएको छ सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्छु, यतिन्जेल सुनिदिनु भयो। र यो इन्द्रेणी हिमालय टेलिभिजन मार्फत यो इन्द्रेणी सुन्नुहुने विश्वभरि छरिएर रहेका नेपालीहरू, हरेक नेपालीको सुख दुःखमा काम तपाईँहरू लाग्नुहुन्छ।
र मेरो यो अभियानमा पनि तपाईँहरूले साथ दिनुहोला, मलाई प्लिज आर्थिक सहयोग गरिदिनु होला, किनभने मैले अघि नै भने 65-70 लाख रुपियाँ मेरो लागि त्यो सम्भव कुरा होइन, तर तपाईँहरूको विश्वास, तपाईँहरूको भरोसाले म यहाँसम्म आएको छु र तपाईँहरूले दुःख गरेर अलिकति मलाई जुन आर्थिक सहयोग गर्नुभएको हुन्छ, यो मेरो प्रतिबद्धता छ तपाईँहरूसँग। म आज एउटा टिचर र इन्द्रेणीमा आएर एउटा राष्ट्रिय यो प्लेटफर्ममा आएर बोलिरहेको छु। तपाईँहरूको एक पैसा पनि मैले दुरुपयोग हुनु म दिने छैन, यो मेरो वचनबद्धता हो तपाईँहरूलाई।
कुनै पनि मानिसले भित्री आत्माले दृढ विश्वासका साथ आफूलाई निरन्तरता दियो भने सफल हुन्छ भन्ने उदाहरण पनि हो उहाँ, जसले दृष्टि गुमाएपछि सेकेन्ड भएको रिजल्ट कहीँ पनि छैन भन्नुभएको छ, त्यत्रो मास्टर डिग्री गरन्जेली। त्यसकारण उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान गरौँ। कैयौँ मानिस छन् बाहिरका आँखाले त देख्छन्, चारचोटि फेल भयो अब त हुँदैन भनेर छोड्छन् मान्छेले। बाहिर हेर्ने आँखाले बाहिर जति छ दिमाग जति भित्र अन्तर मनले किताबमा के भनिएको छ र हुनुपर्ने के भन्ने ध्यान नदिएकै यस्तो भयो। त्यस कारण उहाँले एउटा कुरा के भन्नुभयो भने सबैभन्दा ठुलो सृष्टिका हर्ताकर्ता भगवान, भगवान्लाई आँखा खोलेर यसरी कसैले पनि देख्न सके होइन, तस्विरमा मात्र गणेशको, शिवको, पार्वतीको भन्छौँ, तर आँखा बन्द गरेर हेर्दा सर्वत्र ब्रह्माण्डका सृष्टिकर्ता भगवान्लाई साक्षात महसुस गर्छौँ। त्यसकारण पनि उहाँले भन्नुभयो कि यो आँखा बन्द गरेर हेर्न सक्ने भगवान्कै जस्तो शक्ति मैले प्राप्त गरेको हुँ कि भनेर उहाँले चित्त बुझाउनु भयो र अगाडि बढ्नुभयो। धेरै धन्यवाद। भूमिका कस्तो लाग्यो?
सगरमाथा चढ्दै हुनुहुन्छ, दाइलाई अग्रिम शुभकामना। चढेर फेरि सफल भएर इन्द्रेणीमा आउनुहोला दाइ। Thank you so much.
Rajesh Kumar अर्यालको सगरमाथाको यात्रा सफल होस्। पीके सर, यहाँलाई हार्दिक स्वागत छ। तपाईँले सगरमाथा चढाउन लान लाग्नु भएको हो?
मैले चढाउनु लागेको हो। खासमा बाउ छोरा सगरमाथा एकैचोटि आरोहण गरेको भन्ने सानो उमेरमा, अनि गिनिज वर्ल्ड रेकर्ड पनि हो भनेर मिडिया मेरो छोरो र मेरो
तपाईँको है? ओहो, तपाईँको छोरो र तपाईँ है? ओहो पीके सर, तपाईँलाई हार्दिक हार्दिक सम्मान छ।
अनि हस्, thank you.
PK Sherpa.
हजुर, यो सामाजिक सञ्जालमा भेट्नु भएछ उहाँले मलाई। त्यो भइसकेपछि मसँगै चढ्ने एउटा 16 वर्षको बच्चालाई त चढाउनु भयो भने म तपाईँसँग जान्छु भनेर चाहिँ उहाँले मसँग आउनु भएकोले गर्दाखेरि मैले उहाँलाई चढाउने भनेर अहिले लागिरहेको छु।
अनि के छ कठिनाइहरू भन्नुहोस् त?
त्यहाँ कठिनाइ त अब प्राकृतिक हिसाबले हाई अल्टिच्युड भन्छ, विशेष एकदम अर्को ठाउँमा चाहिँ त्यहाँ प्राकृतिक च्यालेन्जै बढी हुन्छ, त्यहाँ हाई लाग्ने होइन, त्योहरू एउटा च्यालेन्ज। अनि खुम्बु आइस फल छ त्यहाँ चाहिँ एकदमै बढी यो घरभन्दा ठुल्ठुलो आइसको डल्लाहरू छन् होइन, त्यसमा चाहिँ लिस्नु माथि हिँड्नुपर्ने हुन्छ, त्यो एउटा गाह्रो छ। अनि अर्को चाहिँ माथि हिलारी स्टेप भन्ने छ, त्यसमा चाहिँ अलिकति गाह्रो छ। अनि अरू ठाउँ त ठिक ठिक हो, तर त्योभन्दा पनि बढी चाहिँ त्यहाँको अल्टिच्युड जुन उचाइको कारणले गर्दा धेरै हिँड्नु सकिँदैन। त्यहाँ चाहिँ जस्तै अहिले माथि माथि 8000 माथि जाँदा चाहिँ 10 पटक सास फेर्दा बल्ल एक पाइला टेक्नुपर्ने त्यस्तो खालको अवस्थाहरू आउँछ। एकदमै कठिन। सगरमाथा चढ्नु त्यति सजिलो छैन जति हामी यहाँबाट कल्पना गर्छौँ, त्यो चिज त्यहाँ पिटिकै होइन, त्यो एकदमै गाह्रो छ। र पनि उहाँले त्यस्तो आँट्नु भएको छ, मैले साथ दिनु खोजिरहेको छु उहाँलाई।
अनि दृष्टिविहीन हुनुहुन्छ, त्यस्तो आँट्नु भयो अनि तपाईँले साथ दिनुभयो है, तपाईँलाई धेरै धन्यवाद।
हजुर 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 हजुर
अनि हाम्रो भाइलाई पनि तपाईँको सफलताको कामना गर्छु। 16 वर्षमा हजुरको छोराले चढ्नुभयो, त्यो उमेरमा अरूले चढेर हुन्छ,
हजुर चढाएको छैन। यो चाहिँ यस्तो हो, चढाएको थिएँ, तर यो नेपाल सरकारले जुन नियम बनाएपछि चाहिँ पहिलो सानो मान्छे।
बाउ छोरै जानुभयो, गाह्रो केही भएन।
हजुर, गाह्रो त थोर धेर थोर हुन्छ अघि नै।
तपाईँलाई कसले लग्यो त त्यतिखेर बाउ छोरा जाँदा?
त्यो बेला म पहिले नै 2 पटक आरोहण गरिसकेको थिएँ,
तपाईँले अहिलेसम्म कतिचोटि आरोहण गर्नु?
3 पटक आरोहण गरिसकेँ।
3 चोटि गर्नुभयो।
हजुर हजुर।
कतिचोटि गर्ने मन छ?
अब मेरो खासमा यो आरोहण गर्ने भन्दा पनि उहाँले मलाई तपाईँ जतिको मान्छेसँग जाँदा म सेफ्टी हुन्छु भन्ने हिसाबले मात्र मेरो नत्र चढ्ने रहर चाहिँ खासै छैन।
अब चौथोचोटि हुने भयो उहाँसँग।
चौथोचोटि हुन्छ, त्यसले गर्दाखेरि मात्र मेरो ताप्लेजुङ तपाईँसँग।
तपाईँ घर कहाँनिर हो भन्नुहोस् त?
अनि
आज दिनभरि इन्द्रेणीमा बस्नुभयो, कस्तो लाग्यो भन्नुहोस् त?
आज त यो मेरो लागि त अचम्मै भएको छ होइन। मैले आज यो इन्द्रेणीमा सहित उहाँकै कारणले होला होइन, यहाँ आज बस्ने अवसर पाएँ। फेरि एउटा कुरा चाहिँ तपाईँले मलाई जुन जतिखेर पनि म नोट गरिराखेको थिएँ, तपाईँले मेरो नाम लिइराख्नु भएको थियो, अनि पहिले नै यहाँ हजुरले मलाई चिन्नु भएको हो कि जस्तो पनि मलाई फिल हुन्छ। बेला बेला म क्वेसन गर्छु म आफूलाई, अनि तपाईँले जतिखेर पनि पीके शेर्पा बस्नुहोस् भने तपाईँले त्यो भनिरहँदाखेरि मलाई एकदम। अनि यो जुन आजको यो कार्यक्रम एकदमै राम्रो लाग्यो, उहाँहरू सबैले गाउनुभएको मैले सुने र अरू बेला मैले पनि युट्युबमा अथवा हिमालय टेलिभिजनमा हेर्ने गर्थेँ। त्यति मात्रै होइन, पहिले एबिसी टेलिभिजनमा पनि थियो जस्तो लाग्छ।
माउन्टेन एबिसी हिमालय,
त्यो थियो जस्तो लाग्छ। त्यो बेला पनि म हेर्ने गर्थेँ। हिमालको सरसफाइ अभियानमा बढी आबद्ध छु। त्यहाँबाट चाहिँ मेरो सगरमाथा आरोहण, वास्तवमा मैले सगरमाथा आरोहण गर्नुको मेरो मेन उद्देश्य चाहिँ हिमाल सरसफाइ अभियान सफा राख्नुपर्छ।
हिमाल सफा राख्नु पनि हो,
हिउँ दिन प्रतिदिन पग्लिराखेको छ, त्यो हिउँ न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले जुन पग्लिने क्रम चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर म त्यसरी निरन्तर लागिरहेको हटाउनु।
प्रदूषण हटाउने अभियानमा हुनुहुन्छ।
अनि अहिले चाहिँ म प्रकृति बचाऊ भनेर अनि दुईवटा नारा लिएको छु मैले, प्रकृति बचाऊ, जलवायु परिवर्तन, पृथ्वीको तापमान न्यूनीकरण गरौँ भनेर। यहाँले देख्नुहुन्छ यो globally concern centre for climate change भनेर मैले चाहिँ एउटा संस्था नै दर्ता गरेर अहिले काम
ए एकचोटि तपाईँले सगरमाथा बेस क्याम्पभन्दा माथिबाट इन्द्रेणी कार्यक्रम चलाउनु पर्यो भन्ने लाग्छ कि लाग्दैन?
एकदम लाग्छ कि एकदमै, किनभने त्यहाँबाट चलायो भने यसले अझ बढी यो अटोमेटिकली हाइटमा त छ, तर यसले अर्को हाइट लिन्छ।
हाम्रो यो केटाकेटी सक्छ नि सगरमाथाको बेस क्याम्पबाट माथिसम्म।
बेसमा मजाले सक्छ, मजाले।
उहाँलाई रु 20,000 फाउन्डेसनबाट 26,600 रुपियाँ छ है।
म आफै आरोहण गर्दा पनि मेरो छोरोसँग गर्दाखेरि मैले त्यति आर्थिकको अभाव त हुन्छ, एकदम गाह्रो थियो। त्यो गाह्रो हुँदाहुँदै पनि हामीहरूले आरोहण गरेर आयौँ, अहिलेसम्म त्यसको हामीहरूले चुक्ता गर्न सकिराखेको छैनौँ होइन। त्यसैले गर्दा उहाँ एउटा यस्तो व्यक्तिलाई जति पनि यो इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ सबैले उहाँलाई आफ्नो जति सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु। 3 करोड नेपालीमा एक एक रुपियाँ गर्दा पनि 3 करोड हुँदो रहेछ, तर सबैले त्यति नगरे पनि जसलाई इच्छा हुन्छ हाम्रो सानो सहयोगले देशले गर्व गर्ने ठाउँ बन्छ। त्यसले म सबैलाई यो अनुरोध गर्छु उहाँलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ, जोरदार ताली।
र।